र 75-76 जनाको बलिदानी के त्यही 84को चुनाव चाहिँ अहिले सार्नको लागि भएको थियो त? पक्कै पनि त्यो थिएन। लडेको थियौँ। अब उनीहरूले जसरी लडाउन चाहन्छन् त्यसरी नै त्यही हिसाबले लडेर भए पनि हामीले सम्पूर्ण घाइते तथा शहीदहरूलाई चाहिँ न्याय दिलाउनुपर्छ भन्ने एउटा दृष्टिकोणले यो राष्ट्रिय परिवर्तन पार्टीको घोषणा गरेको थियौँ। जुन 6 महिनाको सरकार बनेको थियो त्यसप्रति हामी धेरै नै आशावादी थियौँ, तर दिन बित्दै गयो, हप्ता बित्दै गयो, महिना बित्दै गयो, तर हामीले गरेको जुन त्यो आशा थियो त्यो दिनानुदिन बिलाउँदै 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 आज आएर 3 महिना भयो। तथा दिदीबहिनीहरू, सम्पूर्णमा म राष्ट्रिय परिवर्तन पार्टीको अध्यक्ष र एउटा जेनजी आन्दोलनमा घाइते युवा राजेश पोर्तेलको तर्फबाट नमस्कार। यहाँहरूलाई यथावतै होला कि जेनजी आन्दोलन हाम्रो यो जुन जेनजी पुस्ताबाट किन गरिएको थियो, के को लागि गरिएको थियो भनेर त यहाँ मभन्दा अगाडि पनि हाम्रो भाइ बहिनीहरूले भन्नुभयो र साथसाथै यहाँहरूले पनि अवगतै होला कि के कारणले चाहिँ हामीले जेनजी आन्दोलन गरेको थियौँ भन्ने कुराहरू त यहाँहरूलाई भनिराख्नु नपर्ला। र जुन हाम्रो जेनजी आन्दोलनमा घटना भयो, 75-76 जनाले ज्यान गुमाउनु भयो, साथै म जस्तो 2200-2300 जना घाइते युवाहरू घाइते हुनुभयो। उहाँहरूको बलिदानीमा टेकेर एउटा नयाँ सरकार बन्यो, अन्तरिम सरकार सुशीला कार्कीको नेतृत्वमा। र त्यस सरकारप्रति हाम्रो म जस्तो हिजो देशमा एउटा परिवर्तन आओस् भनेर आफ्नो ज्यानको परवाह नगरी अग्रपन्थीमा उभिने युवाहरूप्रति एकदमै बढ्दो आशा थियो। जुन 6 महिनाको सरकार बनेको थियो त्यसप्रति हामी धेरै नै आशावादी थियौँ, तर दिन बित्दै गयो, हप्ता बित्दै गयो, महिना बित्दै गयो, तर हामीले गरेको जुन त्यो आशा थियो त्यो दिनानुदिन बिलाउँदै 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 आज आएर 3 महिना भयो। र त्यही बिलाउँदो आशालाई कसरी चाहिँ हामी फेरि यो अन्तरिम सरकारले त हाम्रो मागहरू पुरा गर्न असम्भव हुने भयो, अब के गर्ने त? हाम्रो यत्रो 75-76 जनाको बलिदान त्यसै खेर जाने भयो। अब सरकारले, अन्तरिम सरकारले त जम्मा जम्मी काम गरेको भनेको अहिलेको हाम्रो जेनजी पुस्ताहरूको मागहरूसँग सम्बन्धित कामहरू भन्दा पनि देशलाई कसरी हुन्छ चुनावी माहौलतर्फ चाहिँ लाँदै गरेको चाहिँ हामीले बुझ्यौँ। र 75-76 जनाको बलिदानी के त्यही 84को चुनाव चाहिँ अहिले सार्नको लागि भएको थियो त? पक्कै पनि त्यो थिएन। र सम्पूर्ण घाइतेहरू जे जति शहीदको परिवारहरू हुनुहुन्थ्यो उहाँहरूसँग एउटा सम्झौता गरेर भनौँ, अब हामी त्यसरी हुँदैन, अब हाम्रो यत्रो बलिदानी चाहिँ खेर जान दिनु हुँदैन, जे जसरी हुन्छ उनीहरूले बल प्रयोग गरेर यदि चुनावी माहौलमै धकेल्छन् भने पनि हामी त्यसमार्फत एउटा दल दर्ता गरेर राष्ट्रिय परिवर्तन नाम एउटा दिइकन एउटा दल परिवर्तन गरेर दल दर्ता गरेर भए पनि जसरी भए पनि जुनसुकै परिस्थितिमा जसरी लडेर हिजो गएर जसरी लडेको थियौँ, अब उनीहरूले जसरी लडाउन चाहन्छन् त्यसरी नै त्यही हिसाबले लडेर भए पनि हामीले सम्पूर्ण घाइते तथा शहीदहरूलाई चाहिँ न्याय दिलाउनुपर्छ भन्ने एउटा दृष्टिकोणले यो राष्ट्रिय परिवर्तन पार्टीको घोषणा गरेको थियौँ। त्यही अनुसारले आज हाम्रो यो दमक आदिवासी रङ्गशालामा चाहिँ उक्त हाम्रो राष्ट्रिय परिवर्तन पार्टीको घोषणा सभामा यहाँहरू सम्पूर्ण आइदिनु भयो, हाम्रो घोषणा सभा सफल पारिदिनु भयो। यहाँहरू सम्पूर्णलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। साथै हाम्रो कार्यक्रममा का लागि सफल पार्नको लागि सहयोग गरिदिनु हुने आर्थिक रूपमा भयो र सम्पूर्ण पत्रकार साथीहरू र धेरै टाढा टाढाबाट देशव्यापी काठमाडौँदेखि हाम्रो अतिथिज्यूहरू आउनुभयो, काठमाडौँदेखि पूर्व यहाँ तपाईँको धेरै ठाउँदेखि उपस्थित भइदिनु भयो। हाम्रो कार्यक्रमलाई सार्थक बनाउनको लागि उहाँहरू सम्पूर्णलाई धन्यवाद भन्दै म के भन्न चाहन्छु भने म यो घाइते शरीर लिएर पनि यसरी दल दर्ता गर्नको उद्देश्य के हो त भन्ने खालको अहिलेको सम्पूर्णमा चाहिँ यही चासो रहेछ। धेरैजनाले मलाई सोध्दै पनि हुनुहुन्थ्यो र म यो के भन्न चाहन्छु भने म जस्तो एउटा घाइते युवा जो खुट्टा गुमाएको थिएँ, अहिले एउटा हस्पिटलको बेडमा हुनुपर्ने र उपचार गरिराख्नुपर्ने अवस्थामा चाहिँ त किन यसरी दल दर्ता गर्दै हिँडेको, तैँले त राजनीति पनि खासै बुझेको छैनस्, के चाहिँ गर्लास् र भन्ने खालको धेरैजनाले अभिव्यक्ति दिइराख्नु भएको थियो। म उहाँहरूलाई यही मञ्चबाट के भन्न चाहन्छु भने हो, हामीलाई राजनीति गर्न आउँदैन। कस्तो खालको राजनीति गर्न आउँदैन भने जुन त्यो तपाईँहरूले अगाडि गर्दै आउनुभएको थियो, देख्दै आउँदै गर्नुभएको थियो, त्यो खालको घिनलाग्दो राजनीति गर्न आउँदैन। तर एउटा देशलाई चाहिँ कसरी समृद्ध बनाउन सकिन्छ, कसरी चाहिँ एउटा हामीले नयाँ नेपालको परिकल्पना गर्न सकिन्छ भन्ने खालको राजनीति चाहिँ अबको युवाहरूले गर्छन् र त्यस युवाहरू चाहिँ सबैजना अहिले हाम्रो राष्ट्रिय परिवर्तन पार्टीमा केन्द्रित भएर हामी एउटा साथमा साथ, हातमा हात र काँधमा काँध मिलाएर एकजुट भएर अगाडि बढेको छौँ। र यही मञ्चबाट म के घोषणा गर्न चाहन्छु भने अबको नयाँ नेपालको सिर्जना भनेको युवाहरूले गर्छन्, हामी जेनजी पुस्ताहरू सबैजना मिलेर गर्छौँ। र अब आउँदो दिनहरूमा नयाँ शक्तिहरूसँग मिलेर यी पुराना भ्रष्ट दलाल जे जति पनि थिए उहाँहरूलाई चिरेर एउटा नयाँ नेपालको हामी जुन हामीले युवा पुस्ताहरूले देखेको एउटा हाम्रो भविष्य के कस्तो हुन्छ र के कस्तो बनाउने र हाम्रो नेपाल जुन यो हाम्रो वीर पुर्खाहरूले चाहिँ बचाउँदै अहिलेसम्म यहाँसम्म हाम्रो जुन एउटा नाम छ वीर गोर्खालीहरू भन्ने र चिनिएको छौँ, त्यसलाई यताउतै राख्दै एउटा नयाँ नेपालको कसरी सिर्जना गर्न सकिन्छ भन्ने एउटा बाटो भनौँ, एउटा चाहिँ यो राष्ट्रिय परिवर्तन पार्टी हो। र सम्पूर्ण हिजो अस्तिसम्म के थियो भने जेनजी पुस्ताहरू यता गए उता गए, जेनजी पुस्ताहरूले त्यत्रो आन्दोलन गरे, ज्यान गुमाए, तर उनीहरूले एउटा सही बाटोमा सही नेतृत्व गर्न सकेनन्। अहिले छरपष्ट भए भनिराखेको कुराहरू सुन्न सकिन्छ। र छरपष्ट हुँदै गरेको जेनजी पुस्ताहरूलाई पनि सम्पूर्णलाई के आह्वान गर्न चाहन्छु भने अब छरपष्ट नहोइदिनुहोस्। अब यो राष्ट्रिय परिवर्तन पार्टी भनेकै हिजोको र जे जति पनि शहीदहरूको सपना थियो, हामी एकमुष्ट आन्दोलनमा जुन सपना लिएर गएका थियौँ त्यही सपनालाई सार्थक बनाउनको लागि खोलिएको राष्ट्रिय परिवर्तन पार्टी हो। तपाईँहरू सबै चाहिँ यो जेनजी पुस्तालाई आग्रह गर्न चाहन्छु, सबैजना एकजुट भई आउनुहोस्, जे राष्ट्रिय परिवर्तन पार्टीमा समावेश हुनुहोस् र सबैजना युवा देशप्रेमी युवाहरू मिलेर यी भ्रष्ट जो देशलाई हामी 30औं वर्ष शासन गर्दाखेरि पनि देश विकासतर्फ त परै जाओस्, झन् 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 देशलाई दृढ बनाउँदै गएको शक्तिहरूलाई चाहिँ हामी नयाँ शक्तिहरू मिलेर एकजुट भएर अगाडि बढेर तिनीहरूलाई सखाप बनाउँदै एउटा समृद्ध नयाँ नेपालको सिर्जना गरौँ भन्दै अब यस कार्यक्रम उपस्थित धेरै जसो त उहाँहरू टाढाबाट आउनुभएको थियो, गइसक्नु भएको छ, तर यहाँ जे जति पनि अहिलेसम्म बसिराख्नु भएको छ उहाँहरूलाई अझै पनि हाम्रो कार्यक्रम चाहिँ हाम्रो शहीदहरूलाई चाहिँ एउटा दीप प्रज्वलन गरेर गर्ने कार्यक्रम छ। त्यो कार्यक्रममा अब हामी यस कार्यक्रमको यहीँनिर समाप्त भएको घोषणा गर्दै अब आगामी दिनहरूमा के कसरी अगाडि बढ्न सक्छौँ, कसरी चाहिँ हामी यो जुन हामीले एउटा कदम चालेका छौँ यसलाई कसरी निरन्तर रूपमा अगाडि बढाउन सकिन्छ र जेनजी पुस्ताको भावनाहरू र मागहरूलाई चाहिँ कसरी पुरा गर्न सकिन्छ भन्ने विषयमा यहाँहरूले जसरी आज साथ दिनुभयो, हाम्रो यस बापत पनि यसपछि पनि धेरै यस्ता कार्यक्रमहरू हामी निरन्तर गर्दै जानेछौँ। हामीलाई आशा छ कि यहाँहरूले सम्पूर्णले आउँदो दिनहरूमा पनि यसरी नै हामीलाई साथ सहयोग दिनुहुनेछ भन्ने एउटा आशा राख्दै यस कार्यक्रमको आजको लागि यही समाप्त भएको घोषणा गर्दछु। धन्यवाद। जय नेपाल।